एउटा भनाइ छ नि, हुँदा चाहिँ सस्तो अरे, नहुँदाखेरि चाहिँ कस्तो कस्तो अरे क्या। अनि त्यस्तै टाइपको भिडियो ल आज चाहिँ। अस्ति यो मकै भइन्जेल चाहिँ वास्तै नहुने क्या, बारी भरै छ, वास्तै नहुने हरियो मकै पोलेर खानु, भुटेर खानु, के के बनाएर खानु होइन। अनि अहिले चाहिँ सक्यो नि त, अब हरियो मकैको सिजन गाउँमा प्याट्टै नै सक्यो क्या। फेरि उता तराईतिर अनि सिटी साइडतिर चाहिँ रोडको छेउछेउमा एभ्री सिजन पोलिरहन्छ होइन। अनि सिजनको फलफुल खानु राम्रो भन्छ नि त होइन। अनि यता चाहिँ ठ्याक्कै त्यस्तै नै हुन्छ क्या, जुन सिजनमा जे फल हुने ठ्याक्क त्यो मात्र पाउँछ, अनि त्यसको सिजन सकिने बित्तिकै अर्को फलफुल टक्क खायो, सक्यो क्या। तर आफ्नोमा भएको चिजहरूको चाहिँ नि भइन्जेल वास्तै हुँदैन क्या, कसम भनेको। अब यो अहिले नस्पातीहरू छ, मैले एक गाँस पनि नस्पाती खाएको छुइनँ कि, अनि सकिन्छ, अनि त्यहाँदेखि चाहिँ बा हुने क्या। त्यस्तै यो मकै पनि अहिले कस्तो पोलेको मकै खानु पाएँ त भन्दै यहाँनिर म भिडियो एडिट गरेर तपाईँहरूलाई पनि त्यस्तै बनाइदिनु पर्यो है भनेर आज चाहिँ पोलेको मकैको भिडियो लाउँदैछु है। त्यही पनि अस्ति नै मैले भनेको थिएँ नि तपाईँहरूलाई, पोलेको मकैको भिडियोसँग म चाँडै नै आउनेछु है भनेर पनि प्रमिस गरेको थिएँ। बट then हेर्नु मैले कति लामो टाइम लिएँ तपाईँहरू सामु यो पोलेको मकै ल्याउनुको लागि। अनि यो मकैको खोसेलासँगै मैले चाहिँ मकै पोलेको देखेर कतिजना चाहिँ अचम्म मान्नुहुन्छ होला कि नमान्नु है। यो पनि एउटा वे हो क्या मकै पोल्ने। इफ तपाईँहरूसँग चाहिँ मजाको कोइला छैन भने चाहिँ नि मजाले आगो बालेर मकैको खोसेलासँगै यसरी नै लाउनु पर्छ कि झन् मजाले बाफिँदै पाक्छ कि। अनि त्यो सबै खोसेलाहरू डढेपछि चाहिँ त्यसलाई उकाउने, अनि उकाएपछि चाहिँ आगोमा रप्याउँदै पकाउँदा छिटो मिठो हुन्छ क्या। तर मेरो चाहिँ अलिअलि अलिकति डढेछ, माफ गर्नु होला अरे क्या, लल। एनिवे, अनि योसँग खानुको लागि चाहिँ लसुनको अचार बनाउनु पर्छ कि साह्रै मिठो हुन्छ नि।